दर्शकबिन, दृश्यमा देखिएका यी साना साना कलिला नानी बाबुहरू जसले सानो उमेरमा आफ्नो परिवार गुमाए, आफ्नो बुवा आमा गुमाए, उनीहरू सडकमै जन्मिए र अलपत्र अवस्थामा भेटिए। झन्डै झन्डै 40 जना यस्ता अनाथ टुहुरा बालबालिका, करिब 20 जना भन्दा बढी मानसिक रोगी र वृद्ध वृद्धाहरूको उद्धार एवं संरक्षण गर्दै आइरहेको छ ललितपुर नक्खुडोल स्थित तुलासालय आश्रमले। यो आश्रमकी सञ्चालिका हुन् सरो सुवेदी, जसले यिनै अनाथ टुहुरा बालबालिका, मानसिक रोगी र वृद्ध वृद्धाहरूको दुःख हेर्न नसकेर आफ्नै घरलाई आश्रम बनाइन्। जीवनका विभिन्न उत्तर चढावहरूमा उनी यी बालबच्चादेखि वृद्ध वृद्धाहरूको समेत आमा बनिरहेकी छिन्। उनले धेरै पीडाहरू झेलिरहेकी छिन्। बालबालिकाहरूलाई विभिन्न कष्ट गर्दै उनले हुर्काउँदै आइरहेकी छिन्। यिनै बालबालिकाहरूको उज्जवल भविष्यको कामना गर्दै यिनीहरूकी संरक्षणका निम्ति विशाल भवन निर्माण गर्ने उद्देश्यसहित तुलसी फाउन्डेसन र विभिन्न सङ्घ संस्थाको साझेदारीमा ललितपुर महानगरपालिका 25 नक्कुडोल भैँसेपाटी पञ्चकन्या मन्दिरसँगै नमुना टोल सुधार समितिको सानो डोल चौरमा केही दिन अघिबाट श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको शुभारम्भ भएको छ। तपस्वी गुरु श्री उत्तम भट्ट महाराजजीको मुखार बिन्दुबाट श्रीमद् भागवत कथाका महान बाणीहरू सुन्न पाइनेछ। तपाईले जीवनमा विभिन्न ठाउँहरूमा गएर दान गर्नुभयो होला, आफ्नो इतिहास रच्नुभयो होला, तर यिनै साना नानी बाबुको मुहारमा खुसी ल्याउनका लागि, अनाथ र वृद्ध वृद्धाको सेवाका लागि दान गर्ने तपाईहरूका लागि एउटा सुवर्ण अवसर आएको छ। दान अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने लगायतका विभिन्न उक्तिहरू यस पम्पलेटमा सजिएका छन्। विभिन्न सामाजिक एवं धार्मिक व्यक्तित्वहरूले यस कार्यक्रम सफल बनाउनका लागि आफ्नो स्तरबाट सहयोग गरिरहनु भएको छ। तपाईहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोमा कमेन्ट गरेर सेयर गरेर धेरै माझ यो भिडियो पुर्याइदिनु होला। हामीले यो चाहन्छौँ कि अबका दिनहरूमा बालबालिकाहरू सडकमा देख्न नपरोस्। यसै महान कार्यमा आज हामी आइपुगेका छौँ। यहाँ देखिएका केही रमाइला दृश्यहरू म तपाईहरूलाई देखाउँदैछु र यस कार्यक्रमको बारेमा सरू आमासँग केही कुराकानी गर्नेछु।
आमा पनि नाच्दै हुनुहुन्छ, हेर्नुहोस् त। जय हो, जय राधे।
यति बेला हामी ललितपुर महानगरपालिका वडा नम्बर 25 नक्खुडोल भैँसेपाटीमा छौँ। यहाँ आजबाट भागवत कथाको शुभारम्भ भएको छ। हिजो कलश यात्रा विविध रूपमा सम्पन्न भए पछाडि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ, जसको आयोजक तुलसी फाउन्डेसन रहेको छ। अध्यक्ष सरू आमा हुनुहुन्छ। स्वागत छ आमा।
धन्यवाद बाबु।
यहाँ श्रीमद् भागवत चल्दैछ, कति दिनसम्म चल्ने हो? यो कार्यक्रमको चाहिँ उद्देश्य के छ थोरै बताइदिनु न आमा।
यो 9 दिनसम्म सञ्चालन हुने हो। यो वैशाखको 21 गते हिजोबाट 29 गतेसम्म अनवरत रूपमा भागवत को आयोजना गरेका छौँ। बालबालिका, वृद्ध वृद्धा, मानसिक रोगीहरूको जुन यहाँहरूले देख्दै आउनुभएको छ, मैले मेरो आफ्नै घरमा आश्रय दिएका बालबालिका, वृद्ध वृद्धा, मानसिक रोगीहरूको राम्रो व्यवस्थापन, उचित व्यवस्थापन सँगसँगै भवन निर्माणको लागि भनेर हामीले यो आयोजना गरेका हौँ। हाम्रो आफ्नो तर्फबाट गरिरहेका छौँ। भर्खरै पनि पनौती नगरपालिका वडा नम्बर 1 मा हामीले जग्गा दान गरिसकेका छौँ। लगभग 2 रोपनी जग्गा दान गरिसकेका छौँ। यसको सौजन्य चाहिँ मेरो छोरीको तर्फबाट भएको छ। संस्थालाई 2 रोपनी जग्गा दान गरिसकेकी मेरो छोरी र त्यही जग्गामा भवन निर्माणको लागि हामीसँग रहेका वृद्ध आमा, मानसिक रोगीहरू अहिले हाल 41 जना बालबालिकाहरू जो रहनुभएको छ, उहाँहरूको व्यवस्थापनको लागि, भवन निर्माणको लागि यो कार्यक्रम आयोजना गरेका हौँ हामीले।
भनेको विशेष त तपाईँकोमा धेरै असहाय, अशक्त, मानसिक रोगी, वृद्ध, अनाथ, टुहुरा बालबालिकाहरू छन्। उनीहरूकै संरक्षणका निम्ति नै तपाईँहरूले यो विशाल महायज्ञको आयोजना गर्नुभएको।
हजुर, हो। हामीलाई असाध्यै धेरै कठिन, असाध्यै धेरै गाह्रो, सबैसँग हात फैलाएर मात्रै नहुने भन्ने अवस्थाबाट हामी गुज्रिरहेका कहिले बच्चा बिरामी हुन्छ, उपचार खर्च हुँदैन, कहिले स्कुलको फी तिर्ने अवस्था रहँदैन, कहिले लत्ता कपडाको अवस्था रहँदैन, कहिले हामीलाई भोजनकै अवस्थाबाट हामी असाध्यै धेरै पीडित छौँ। त्यो सँगसँगै हुर्किँदै गएका बालबालिकाहरू खेल्न उफ्रिन नपाएको अवस्थामा त्यो अवस्थालाई हामीले अलि मजबुत बनाउनको लागि भनेर यो पहल चालेका छौँ। जहाँसम्म लाग्छ संसारभर हेर्नुभएका मनकारी मनहरू, सहयोगी दाताहरू विभिन्न ठाउँमा सहयोग दिएर आफूलाई प्रफुल्ल बनाउनुभएका मनकारी मनहरूमा आग्रह गर्दै यो महाभागवत हामीले सञ्चालनमा ल्याएका छौँ। यो 9 दिनसम्म अनवरत रूपमा भागवत अनि झाँकी, भजन कीर्तनका साथमा समापन हुनेछ।
ओके, कथावाचक चाहिँ को को हुनुहुन्छ यहाँ?
हाम्रो कथावाचक हुनुहुन्छ तपस्वी गुरु उत्तम भट्ट महाराज, यस्तै गरेर उपवाचक हुनुहुन्छ वृन्दावनबाट आउनुभएको हुनुहुन्छ, त्यस्तै गरेर 9 जनाको टिम हुनुहुन्छ वाद्यवादनमा, जम्मा 16-17 जनाको टिमबाट हामीले कथा समापन गर्नेछौँ।
के छ, कतिको सहयोग प्राप्त गरिरहनु भएको छ? कार्यक्रमले कस्तो मोड लिएला, यहाँका स्थानीयहरूले कतिको साथ दिइरहनु भएको छ नि आमा?
कथाले कस्तो मोड यो कार्यक्रमले कस्तो मोड लिन्छ भन्ने कुरा हेर्नै बाँकी छ। आज बल्ल पहिलो दिन कार्यक्रम भागवत सुरु भएको पहिलो दिन भने कथा यो कार्यक्रम सुरु भएको, भागवत सुरु भएको दोस्रो दिन, हिजो कलश यात्रा र आज भागवत सुरु भएको छ। म असाध्यै धेरै हडबडाएको छु, असाध्यै थकित पनि छु। कथाले यो अवस्थाले कुन मोड लिन्छ, हामीले सोचेको कार्य सफल हुन्छ हुँदैन भन्ने कुरा चाहिँ दर्शकहरूले, श्रोताहरूले मलाई माया गर्नुहुनेले, तुलसा लयलाई माया गर्नुहुनेको हातमा छ। हामी यसै भन्न सक्दैनौँ। अहिलेसम्म वाडाबाट एकदम राम्रो सहयोग छ। उहाँहरूले गर्नुपर्ने सहयोग, जमिन उपलब्ध, यो स्थान उपलब्ध गराइदिनु पर्ने, यहाँको व्यवस्थापनको लागि गरिदिनु पर्ने उहाँहरूले गर्नुभएको छ। तर आर्थिक रूपमा हामीले सोचे जस्तो हुनका लागि चाहिँ हेर्नै बाँकी छ। आशा गरौँ हामी पक्कै पनि सफल हुनेछौँ र हामीले सोचेको कार्य पुरा हुनेछ।
आमा, यो लोकेसन चाहिँ कहाँ छ यहाँ? अब धेरै दिनसम्म, अबको एक हप्तासम्म यो भागवत महायज्ञ चल्छ। यहाँ विशिष्ट सामाजिक धार्मिक अभियन्ताहरूको आगमन हुन्छ, कलाकारहरूको आगमन हुन्छ, धेरै विशिष्ट व्यक्तिहरूको आगमन हुन्छ। यद्यपि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो स्थानमा आएर तपाईँहरूले विभिन्न ठाउँमा गएर धेरै दान गर्नुभयो होला, तर यो पालि भनेको अनाथ बालबच्चा र वृद्ध वृद्धाहरूका लागि सेवाको लागि दान गर्ने सुवर्ण अवसर पनि हो। तसर्थ यहाँहरू यो कार्यक्रममा सरिक भएर दान गरिदिनु भन्न पनि हामी अनुरोध गर्छौँ। यो लोकेसन चाहिँ कहाँ हो आमा कार्यक्रम भइरहेको?
यो ललितपुर 25 भैँसेपाटी अवस्थित पञ्चकन्या मन्दिरको फेदमा यो ठुलो पोखरी सानो डोल चौर भन्छ। हामी भैँसेपाटी एकान्त कुनाबाट भैँसेपाटी आएपछि पञ्चकन्या मन्दिरकै नजिकको प्राङ्गणमा हामी छौँ। हामीले लोकेसन ट्र्याकहरू राखेका छौँ। भैँसेपाटी चोकदेखि त्यहाँ आउने बित्तिकै थाहा पाइन्छ। यो अलिकति थोरै भित्र भए तापनि सबैले थाहा पाउने एरियामा छ। यो कार्यक्रममा जन्मने बित्तिकै बाआमाको मृत्यु भएकी एउटी नानी हामीसँग छन्, उनको अन्नप्राशन कार्यक्रम पनि हामीले राखेका छौँ। 41जना बालबालिकाहरूमा कसैको व्रतबन्ध गर्ने, छोराहरूको व्रतबन्ध गर्ने भन्ने पनि हाम्रो तयारी रहँदै रहेको छ। सानो नानीको अन्नप्राशन छ। हजुरहरूलाई छोरीको अन्नप्राशनमा कथा वाचन, कथा श्रवण गरिदिनु हुन अनुरोध गर्दै यो सप्ताहलाई एकदमै उमङ्गका साथ सफल पारिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
हस् आमा, हस्, धन्यवाद।
हस्।
भक्तवत्सल भगवानको जय हो। त श्रीमद् भागवत महापुराण कस्तो छ कि काम, क्रोध, लोभ, मोह, मद, ईर्ष्या छ प्रकारका हाम्रा जो शत्रु छन् ती शत्रुहरूलाई समाप्त गरिदिन्छ। र यसमा जो अधिकारी हुन् कस्ताले यसको श्रवण गर्नु पर्दछ, विशेष गरेर सबै प्रकारका प्राणीहरूलाई यसमा प्राप्त छ अधिकार, तर मुख्यतया यसका अधिकारी को हुन्? निर्मत्सराणाम सताम वेद्यम। निर्मत्सर, जसको मनमा कुनै पनि प्रकारको ईर्ष्या छैन। म भन्दा अगाडि अमुक व्यक्ति बढ्यो, हिजोसम्म यही सडकमा घुम्थ्यो, तर आज त म भन्दा ठुलो भएछ, मेरा छोराहरूले पढ्न सकेका छैनन्, त्यसका छोराहरू पढेर विदेश पुगिसके। जसको मनमा बारम्बार अरूलाई देखेर आफ्नो कार्य हेर्दैन, केवल अरूको उन्नतिको बाटोलाई जसले रोक्ने मात्र प्रयास गर्दछ, त्यसलाई भनिन्छ मत्सर। त्यस्ता मत्सरी व्यक्तिहरूले रहित जो निर्मत्सर, कुनै पनि प्रकारको मनमा द्वेष छैन, कलुषित भावना छैन, यस्ता ऋषिहरूको द्वारा जान्ने योग्य विषय हो यो श्रीमद् भागवत। शिवदम कल्याण प्रदान गर्ने वाला, शिवम ददाति कल्याण प्रदान गर्ने वाला, अनेक प्रकारका सम्पन्न गर्दछ, अनेक प्रकारका ऐश्वर्यहरूलाई समेटेर एकै ठाउँमा राखिदिन्छ श्रीमद् भागवत। जसलाई जे चाहिन्छ उसले त्यो वस्तु यहाँबाट लिन सक्दछ, किनकि यो के हो? समुद्र हो। त्यो समुद्रमा कोही गएर माछो मार्दछ, कोही गएर शङ्ख लिन्छ भने कसैले अमूल्य वस्तु मणि माणिक्य इत्यादि लिन्छ। त्यसै गरी यो श्रीमद् भागवत महापुराण पनि जसलाई जे चाहिन्छ, धर्म चाहिनेलाई धर्म यसले प्रदान गर्दछ, अर्थ मतलब कामना, त्यसलाई कुनै प्रकारको कामना छ भने त्यो अर्थ पनि प्रदान गर्दछ, धर्म अर्थ र काम इच्छा जो जो चाहन्छ त्यसलाई प्राप्त हुन्छ। र अन्तमा गएर जसले मोक्ष चाहन्छ भने त्यसलाई मोक्ष पनि प्रदान गर्न सक्दछ। भक्तवत्सल भगवानको राधे राधे। यस्तो श्रीमद् भागवत महापुराण पुरुषार्थ चतुष्टयलाई प्रदान गर्नेवाला, धर्म अर्थ काम मोक्ष, यसलाई पुरुषार्थ चतुष्टय भनिन्छ। पुरुषैः अर्थ्यते इति पुरुषार्थः, मानवहरूको द्वारा जसको कामना गरिन्छ त्यसलाई के भनिन्छ? पुरुषार्थ भनिन्छ। ती पुरुषार्थ जगतमा प्रसिद्ध केवल चार प्रकारका छन्, धर्म, अर्थ, काम र मोक्ष। पुरुषार्थ चतुष्टयलाई प्रदान गर्न सक्ने यस कलियुगमा केवल एउटा मात्र ग्रन्थ छ, त्यो श्रीमद् भागवत महापुराण हो। यस कारण यो श्रीमद् भागवत महापुराण शिवदम समस्त कल्याण प्रदान गर्नेवाला छ। तापत्रयोन्मूलनम, तीनै प्रकारका ताप, कतिवटा ताप हुन्छन्? तीन प्रकारका, आध्यात्मिक, आधिदैविक र आधिभौतिक, तीन प्रकारका ताप हुन्छन्। ती ताप प्रत्येक जीवमा बसेका हुन्छन्, आध्यात्मिक, आधिदैविक र आधिभौतिक। आध्यात्मिक ताप त्यसलाई भनिन्छ जुन तापले हामीलाई आफैबाट कष्ट पुर्याउँछ। आफूद्वारा आफूलाई यदि कष्ट भयो भने आत्मनिकृतम आध्यात्मिकम, आफूमा हुनेवाला ताप। जस्तो हामीले कुनै काम यस्तो गर्यौं जो निन्दनीय कर्म छ, त्यो निन्दनीय कर्म गरिसकेपछि के हुन्छ? एकछिनपछि जब मन शान्त भएर व्यक्ति बस्दछ, भित्रबाट के आउँछ? एउटा ग्लानि आउँछ, धिक्कार हुन्छ।
मैले यस्तो कर्म गरेछु, दुष्कृत कर्म मैले गरेछु, मलाई धिक्कार छ भनेर। त्यो प्रत्येक जीवको कहाँ बस्दछ? भित्र नै बस्दछ। के भयो? हिजो त्यो कार्य राम्रो हो भनेर गरेको, जस्तो कसैलाई गाली गर्नु पर्यो, पिट्नु पर्यो, आवेशमा आएर क्रोधमा आएर के गर्छौँ हामी? गाली पनि गर्छौँ, पिट्छौँ पनि, अनाप शनाप अनर्गल प्रलाप पनि गर्दछौँ। केवल त्यो तत्कालको लागि मात्र क्षणिक हो। एक क्षणपछि के हुन्छ? जब मन स्वस्थ हुन्छ, ओहो मैले नहुने काम गरेछु, अनर्थ काम गरेछु, मैले त्यस्तो त गर्न हुने थिएन भनेर हामीले भित्रबाट के हुन्छ? हामीले हामीलाई नै भन्छ। अर्थात् हाम्रो मनले नै हामीलाई भनिदिन्छ, तिमीले यो कार्य अशुद्ध गर्यौ, अपवित्र गर्यौ। किनकि सबभन्दा हाम्रो निकटतम एकदम हामीसित बस्ने वारा के हो? त्यो केवल मन हो। त्यसकारण मनलाई पवित्र गराउनु पर्दछ। मन कसरी पवित्र हुन्छ? मनः पूतम समाचरेत। कुनै पनि कार्य गर्दाखेरि के गर्नु पर्दछ? मनलाई एकचोटि सोध्नु अरे कि जस्तो जल हामीले पिउँछौँ, पानी पिउँदा के गर्नुपर्छ? वस्त्रपूतम पिबेत जलम। शास्त्रकारले हामीलाई दिशा निर्देशित गर्दछन्। शास्त्रले हामीलाई आज्ञा दिन्छ, यदि जल तिमीले पिउँछौ खान्छौ भने के गर्नु पर्दछ? एकचोटि पानीलाई छानेर मात्र पिउनु अरे। वस्त्रपूतम पिबेत जलम दृष्टिपूतम न्यसेत पादम मनःपूतम समाचरेत। दृष्टिपूतम, एकचोटि आँखाले हेरेर मात्रै हिँड्नु अरे। अगाडि ढुङ्गा छ कि ठुलो, कहीँ खाल्डो पो छ कि, खाल्डोमा पो पर्ने हो कि, खुट्टै पो भाँचिने हो कि, मर्किने हो कि, यस्तो समस्या आउन सक्छ नि त। त्यसकारण दृष्टिपूतम न्यसेत पादम, आफ्ना खुट्टालाई एकचोटि आफ्नो आँखाले निगालेर हेर्नु अरे, कहाँ मैले खुट्टो राख्दैछु, अनि मात्र के गर्नु? हिँड्नु। मनःपूतम समाचरेत, आफ्नो मनले पवित्र गरेर त्यो कार्य गर्न हुन्छ कि हुँदैन? मनलाई सोध्नु, स्वस्थ मनलाई सोध्नु। मनका पनि तीन प्रकारका गति हुन्छन्, सात्विक, राजसिक र तामसिक। कहिलेकाहीँ मनले भन्छ कसैलाई पिटिहाल, त्यसले मलाई दुःख दियो, पिटिहाल भन्छ नि, यसलाई भन्छ तामस प्रकारको। कसैको मन एकदम छटपटाउँछ, उदास हुन्छ, त्यसको नाम राजस। र जसको मन स्वस्थ हुन्छ, सत्कर्ममा मात्र जसको मन लाग्दछ, त्यो मनलाई के भनिन्छ? सात्विक मन भनिन्छ। भक्तवत्सल भगवानको। किनकि सत्व रज र सत्व रजतम तीन प्रकारका जो विकार छन्, यिनको द्वारा नै सृष्टिको प्रारम्भ भयो, यसको द्वारा नै सृष्टिको स्थिति हुन्छ र यसको प्रलय पनि के हुन्छ? सत्व रजतम यी जब के हुन्छन्, तमोगुणको जब आधिक्य हुन्छ तब प्रलय हुन्छ। सत्वगुण जब धेरै हुन्छ, रजोगुण कम हुन्छ, तब के हुन्छ? सृष्टिको प्रारम्भ हुन्छ, सृष्टि हुन्छ। र सृष्टि भनेको के हो? सत्व रज तम तिनै गुणको साम्य अवस्थालाई सृष्टि भनिकन सांख्य शास्त्रले दिशा निर्देशित गर्दछ भक्तवत्सल भगवानको। र जब सत्व रज तम तिनै गुणलाई हामीले चिन्न सक्दछौँ, मनमा धारण गर्न सक्दछौँ, अमुक कार्य हामीहरूको द्वारा जो गरिन्छ त्यो कार्य अपवित्र हो, अशुद्ध हो, त्यसको द्वारा कसैलाई कष्ट त भइरहेको छैन। मैले जो वाक्य बोल्दैछु त्यो वाक्यको द्वारा कसैको मनमा चोट त पुगेको छैन।
कसैको अहित भइरहेको छैन भनिकन बारम्बार के गर्नु पर्दछ? अन्तःकरणमा हामीले आफैले आफैलाई नियाल्नु पर्दछ। त्यसकारण मनः भूतं समाचरेत। त कस्तो छ श्रीमद् भागवत? यो प्रसंगलाई श्री वेदव्यास भगवान वर्णन गर्दै हुनुहुन्छ कि तिनै प्रकारका जो ताप छन्, दैविक, दैहिक र भौतिक, आध्यात्मिक, आधिदैविक र आधिभौतिक यिनलाई भनिन्छ। हामीले आफूलाई नै जब आफैलाई कष्ट हुन्छ, आफैद्वारा जब आफैलाई कष्ट हुन्छ, त्यसलाई भनिन्छ आध्यात्मिक, आफूमा हुनेवाला ताप। आधिदैविक भनेको त्यो तापको नाम हो जसलाई हामीले के भन्छौँ? मंगल ग्रह के भयो? सातौं ग्रहमा गएर बस्यो, मंगलको सातौं दृष्टि पर्यो, त्यसकारण अनेक प्रकारका के आए? दोषहरू आए। शनिले पनि हामीहरूलाई कष्ट दियो, राहुले कष्ट दियो भनिकन जब हामीले भन्दछौँ, हाम्रा ग्रह गोचर जब खराब हुन्छन्, हाम्रो समय जब खराब चल्दछ, त्यसको नाम हो आदिदैविक। देवताहरूको द्वारा दिइने कष्टलाई के भनिन्छ? आदिदैविक कष्ट भनिन्छ। ताप, आदिदैविक ताप त्यसलाई भनिन्छ। र तेस्रो तापको नाम हो आदिभौतिक। आदिभौतिक ताप त्यसको नाम हो कि जब हामीहरूलाई कुनै व्यक्तिको द्वारा, प्राणीहरूको द्वारा, जस्तो कसैलाई कुकुरले टोक्यो, कसैलाई सर्पले डस्यो भने के हुन्छ? त्यसलाई आदिभौतिक भनिन्छ। भूतको द्वारा दिएको, भूत भनेको भूत प्रेत मात्रै होइन, भूत भनेको प्राणी, कुनै पनि प्रकारको प्राणी जो उत्पन्न भयो त्यसैको नाम के? भूत। भवति इति, जो उत्पन्न भइसक्यो त्यसैको नाम के हुन्छ? भूत। त आदि भौतिक यसलाई भनिन्छ। कसैले कष्ट दियो, कसैले कुट्यो, कसैले गाली गर्यो, सर्प इत्यादिले डसे, बाघले कसैलाई खाइदियो, यसलाई के भनिन्छ? आदि भौतिक ताप भनिन्छ। तो श्रीमद् भागवत महापुराणमा यी तिनै प्रकारका तापत्रयोन्मूलनम, तिनैवटा तापलाई के गरिदिन्छ? काटेर फ्याँक्दैन। जस्तो रुखलाई काट्यो भने के हुन्छ? त्यसका जरा त तल हुन्छन् नि, फेरि पलाएर आउँछ, देख्नु भएको छैन गाउँतिर। त्यसै गरी यदि यसलाई काट्यो भने त फेरि पलाएर आउन सक्छ। काम, क्रोध, लोभ, मोह इत्यादिको द्वारा फेरि के हुन्छ? आध्यात्मिक, आधिदैविक, आधिभौतिक तिनै प्रकारका तापहरू पुनः उत्पन्न हुन सक्छन्। त्यसकारण त्यसलाई काट्ने मात्र होइन, तापत्रयोन्मूलनम, जरा समेत उखाडेर फ्याँकिदिने। भक्तवत्सल भगवानको जय हो। तिनै प्रकारका तापलाई समूल मूलको समेत केही पनि बाँकी नराखिकन निकालेर फ्याँकिदिन्छ। यस्तो श्रीमद् भागवत महापुराण हो। यस्तो श्रीमद् भागवत महापुराण हुँदा हुँदै अरू ग्रन्थको, अरू शास्त्रको किन आश्रय लिनु पर्यो र? जसको द्वारा हाम्रा समस्त पाप ताप नष्ट भएर जान्छन् भने हामीले अरूको किन आश्रय लिने? त्यसकारण किमुवा परैरीश्वरः, अरूको भजन गर्नाले के लाभ?
कुनै पनि प्रकारको लाभ छैन। यसको मूल लक्ष्य श्रीमद् भागवतको के रहेछ, ध्यान दिएर सुन्नुहोला। सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। जसले पनि श्रीमद् भागवतलाई श्रवण गर्दछ, श्रवण गरिसकेपछि जसले मनन गर्दछ, मनन गरिसकेपछि निदिध्यासन जसले गर्दछ, पहिला श्रवण गर्नु पर्यो, सुन्नु पर्यो, त्यसपछि मनन गर्नु पर्यो, त्यो ठिक हो कि होइन। मनन गरिसकेपछि निदिध्यासन गर्न पर्यो। इदमित्थम, यो वास्तवमा यही नै रहेछ, मैले यही कर्म गर्नुपर्छ भनेर जब मनले के गर्छ, आग्रह गर्दछ जीवलाई, त्यसैको नाम निदिध्यासन हो। जसले श्रवण मनन र निदिध्यासन श्रीमद् भागवतको गर्दछ, आफ्नो हृदय पटलमा लिएर समस्त कामनाहरूलाई रोक दिने श्री आदिपुरुष नारायणलाई जसले विराजमान गराउँदछ भने त्यसले नै श्रीमद् भागवत सुनेको फल प्राप्त गर्यो भनेर हामीले बुझ्नु पर्दछ। जसले यसलाई निरन्तर श्रवण गर्यो, जसले मन दिएर चित्त लगाएर सुन्यो, चित्त भनेको मन, बुद्धि, अहंकार, मन लाग्न पर्यो, बुद्धिले पनि मनलाई साथ दिन पर्यो, किनकि जहिलेसम्म मनको साथ हुँदैन बुद्धिले कार्य गर्दा गर्दै पनि त्यो कार्य के हुन्छ, सम्पन्न हुँदैन। जसरी हजुरले कहिले याद गर्नुभएको छ, कसैले फोनमा केही भन्यो, भन्न त भन्यो, के भन्यो भन्यो, बोल्यो मात्रै, थाहा नै छैन। किन? हाम्रो मन कहाँ थियो? अन्त कहीँ भागिरहेको थियो मन, मन हामीसित थिएन। त्यसकारण त्यो मनको अवस्था के थियो? अरू कहीँ भागिरहेको थियो। अत्यन्त चञ्चल मन छ, यसलाई निग्रह गर्न एकदम कठिन हुन्छ। जसरी कसैले वायुलाई रोक्छु भनेर प्रयास गर्यो भने सक्छ त? हावालाई कसैले रोक्न सक्छ? सक्दैन। त्यसै गरी हाम्रो मनलाई पनि रोक्न सक्दैन। तर कसले रोक्न सक्दछ? अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। यसलाई श्रीमद् भगवद् गीतामा भगवान श्री कृष्ण अर्जुनलाई उपदेश दिनुहुन्छ। अर्जुन, तिमीले प्रश्न त राम्रो गर्यौ, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद्दृढम् तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। जसरी वायुलाई रोकेर हामी राख्न सक्दैनौँ प्रभु, त्यसै गरी मनलाई पनि त रोकेर राख्न सक्दैनौँ। कसैको बसमा छ त मन? रोकेर के फाइदा? कसरी रोक्न सक्नु? आएर कथामा बस्यो, मन कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ, कहाँ कहाँ, कहिले घरमा, कहिले अफिसमा, कहिले विदेशमा घुम्छ, घुम्या घुमाइ गर्छ। त्यसकारण यो मनलाई, चञ्चल मनलाई निग्रह गर्ने उपाय के हो भनेर अर्जुनले भगवान श्री कृष्णलाई जब बिन्ती गर्दछन्, भगवानले भन्नुभयो, प्रश्न त अर्जुन तिमीले एकदम राम्रो गर्यौ, तर यसको उपाय पनि छ। किनकि संसारमा समस्या छ भने त्यसको समाधान पनि निश्चित नै हुन्छ, किनकि बिना समाधानको समस्या उत्पन्न नै हुँदैन। भक्तवत्सल भगवानको राधे राधे। अब मनलाई कसरी एकाग्र गर्ने अभ्यास गर। भगवानले भन्नुभयो, हे अर्जुन, मनलाई एकाग्र बनाउनको लागि अभ्यास गर।
जसरी बच्चा जब 3-4 वर्षको हुन्छ, विद्यालय पढ्न जान्छ, पढ्न आउँछ त केही पनि आउँदैन। ओहो मलाई त पढ्न आएन भनेर बच्चा भाग्ने। त्यसपछि पढाउने गुरुले यो बच्चालाई अक्षरै आउँदो रहेछ भनेर गुरुले भगाइदिने र घरमा गएपछि बुवा आमाले पनि बाबु तँलाई त आउँदो रहेछ नपढ भनिदिने भने बच्चाले कहिले पढ्न सक्छ? के गोविन्दाय नमो नमः। के हुन्छ त? त्यो व्यक्तिले, त्यो बच्चाले कहिले पनि पढ्न सक्दैन र पढाउने गुरुले पनि कहिले पनि पढाउन सक्नुहुन्न। त्यस कारण के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो नि, अभ्यास गर्नु पर्यो। त्यो अभ्यासको द्वारा बारम्बार जब अभ्यास गर्दछौँ हामीले, मन हाम्रो के हो? परम मित्र हो र परम शत्रु पनि हो। यो मनले नै हामीलाई संसारमा बन्धन गराउँछ र संसारबाट निकाली पनि यसैले दिन्छ है। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयोः। बन्धन र मोक्षको कारण जब यो मन संसारमा लाग्छ, अनेक प्रकारका हाम्रा कुटुम्बहरूमा, स्त्रीहरूमा, बाल बच्चाहरूमा मन जब आसक्त हुन्छ तब के हुन्छ? हामीलाई फेरि संसारमा नै त्यसले लिएर जान्छ। तर त्यही मन जब हामीले संसारमा लिएर जाँदैनौँ, मनलाई परमात्माको चरणारविन्दमा, सज्जनहरूको, महात्माहरूको, अमलात्मा विमलात्मा ध्यानी पुरुषहरूको, योगी जनहरूको चरणारविन्दमा जब लगाउँछौँ, सद्गुरुदेवको सान्निध्यमा जब हामी जान्छौँ भने त्यो मन हाम्रो के हुन्छ? परमात्मा प्राप्तिको लागि उसले अभ्यास गर्दछ। विद्यालय जब बच्चा जान्छ उसले के गर्छ? अभ्यास गर्दछ। यो भनेको यो हो, यो भनेको यो हो। त्यसै गरी प्राणी जब गुरुको सान्निध्यमा जान्छ, मनुष्य प्रयास गर्दछ, संसार भनेको यो हो, यो कार्य राम्रो हो, यो कार्य नराम्रो हो, यो कार्य गर्नु पर्दछ, यो कार्य गर्नु हुँदैन भन्ने जो ज्ञान हो, त्यो ज्ञान कसले गराउँछ? सद्गुरुदेव भगवानले गराउनुहुन्छ। सद्गुरुदेव भगवानको, भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको। त्यस कारण के हुन्छ? बन्धन र मोक्ष गराउने वाला जो परम तत्व हो, त्यही तत्व के हो त? केवल मन हो। जस्तो हामीलाई कष्ट भयो, त्यो कष्ट पनि कसको द्वारा हुन्छ? हाम्रो द्वारा नै हुन्छ, हाम्रो मनको द्वारा हुन्छ। जसरी हामी राति सुते, सुतिसकेपछि एउटा यस्तो घटना घट्यो, जुन घटनालाई हामीले सुत्दाखेरि त थाहा नै थिएन, उठ्दाखेरि थाहा पायौँ अमुक व्यक्तिको देहान्त भयो। अमुक व्यक्ति आफ्नो एकदम नजदिकको व्यक्ति, हाम्रो सम्बन्धीवाला व्यक्ति कोही समाप्त भयो। भए त राति थाहा नै छैन। बिहान उठ्यो, उठेर नित्य क्रिया गरिसकेपछि अब चिया खान्छु भनेर जब लाग्यो, चिया खान लाग्दा समाचार आइपुग्यो, अमुक दुर्घटना भयो, यतिजना मरे, वास्तै छैन, कति छन् कति व्यक्ति, कति मरे, को को मरे, कसलाई के को मतलब, मरिसक्यो। चिया खाँदैछ, त्यसै बेलामा फोन आयो, बाबु अमुक व्यक्ति समाप्त भए, एकदम नजदिकको व्यक्ति, आफन्त कोही मरे। अब भन्नुहोस्, अब चिया खाने कि फ्याँक्दिने? खाने नखाने थाहा नै हुँदैन, कपै खस्छ कपै फुट्छ, चिया चित्र बित्र हुन्छ, कहाँ पुग्छ पुग्छ।
राधे राधे। ती व्यक्ति कहिले मरे? राति मरे। कहिले थियौँ हामी त्यति बेला? के थियौँ? अचेत अवस्थामा, निद्रा अवस्थामा थियौँ। त्यति बेला हाम्रो मनलाई थाहा थिएन। जब मनले थाहा पायो बिहान अमुक व्यक्ति मरे, तब मात्रै के भयो? हामीलाई पीडा भयो। यसको मतलब के रहेछ? मनको द्वारा नै हामीलाई बन्धन हुने रहेछ। एकछिन पहिला त मरेको भन्दा बित्तिकै कति मरे भनेर चुप्लाएर वास्ता गरेको थिएन, तर जब आफ्नो व्यक्ति मरे कोही भन्ने जब उसले थाहा पाउँछ, हृदय विदीर्ण भएर जान्छ, आकुलित हुन थाल्छ, कोलाहल गर्न थाल्दछ। त्यसकारण मन नै के रहेछ त? हामीलाई बन्धन र मोक्षसम्म लिएर जान सक्ने एउटा मार्ग रहेछ। सबभन्दा ठुलो सारथी, ड्राइभर, गाडी चलाउन सक्ने के हो? त्यो मन हो। ड्राइभरले चाह्यो भने खाल्टामा लगेर फ्याँकिदिन्छ, चाहेन भने राम्रो सुरक्षित ठाउँमा पनि लिएर जान्छ। राधे राधे। अब हेर्नुहोस् है त, मनको जो स्थिति हो त्यो मनको स्थितिलाई नियन्त्रण गर्नको लागि के गर्नुपर्ने रहेछ? अभ्यास गर्नुपर्ने रहेछ। अभ्यास कस्तो गर्नु पर्यो? वैराग्यपूर्वक गर्नु पर्यो। अब भन्न त भन्ने, म मनलाई बसमा राख्न चाहन्छु, नियन्त्रित गर्न चाहन्छु भन्ने, तर संसारप्रति लगाव छ, एकदम लगाव छ। त्यो लगावले के गर्दछ? त्यहाँसम्म हामीलाई जान दिँदैन, बार बार खिच्छ, पछाडिपट्टि खिच्छ, अगाडि बढ्न खोज्यो पछाडिबाट तानेको तानै गर्छ। कसले? हाम्रा जो पञ्च ज्ञानेन्द्रिय पञ्च कर्मेन्द्रिय छन्, यिनै दुवैको द्वारा मनले, मनको सहायताले जब तिनको के गरिन्छ? अभ्यास गरिन्छ। जब मन भाग्न खोज्छ, मनरूपी सारथीलाई बुद्धिरूपी प्रतिभाको द्वारा, विवेकको द्वारा बार बार आघात गर्छ। हे मन, यो ठिक काम होइन, यो कार्य नगर है तिमीले, यो गर्दा तिमीलाई पछि दुःख पाउने छौ तिमीले भनेर जब बार बार बुद्धिले आघात गर्छ मनमा, अनि मात्रै के हुन्छ? हाम्रो मन पवित्र भएर जान्छ, शुद्ध भएर जान्छ। अनि त्यसपछि जब मन पवित्र भयो भने परमात्मा आएर कहाँ बस्नुहुन्छ? मनमा आएर बस्नुहुन्छ। जब हृदय स्वच्छ हुन्छ, पवित्र हुन्छ, किनकि फोहोर ठाउँमा कोही गएर बस्न चाहन्छ त? कोही पनि चाहँदैन, गनाउँछ, फोहोर आएर उडेर बस्दछ, रुगा लाग्छ, अनेक प्रकारका रोग आदि व्याधिहरूले हामीलाई ग्रसित गर्दछन्। जब मानव अथवा प्राणी पनि जब फोहोरमा बस्न चाहँदैन भने परमेश्वर परमात्मा जगत नियन्ता सम्पूर्ण चराचर प्राणीहरूलाई आफ्नो वशमा राखेर जसले सृष्टि स्थिति र प्रलय गर्नुहुन्छ, त्यस्ता परमात्मा त झन् हामीहरूका अन्तःकरणमा बस्ने काम, क्रोध, लोभ, मोह, मद, ईर्ष्या इत्यादि जो फोहोर छन्, त्यो फोहोरमा कसरी आएर बस्न सक्नुहुन्छ त? त्यसकारण के गर्न पर्यो? यो श्रीमद् भागवत श्रवण मनन निदिध्यासन गर्नाले त्यस्ता व्यक्तिहरूका हृदयमा भगवान श्री कृष्ण गएर विराजमान हुनुहुन्छ। किन? किनकि उसको मन त पवित्र भइसक्यो त। अब धेरै पटक उसले अभ्यास गरिसक्यो, सत्संगमा गयो, सत्संग गर्यो, महात्माहरूको चरण रजमा गएर उसले आफ्नो मनलाई बारम्बार धुने प्रयास गरो। त्यसकारण के भयो? उसको मन पवित्र भयो। अब भगवान आएर सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिः तत्क्षणात्, जसले पनि श्रवण गर्दछ निष्कपट भावको द्वारा, कुनै पनि प्रकारको ईर्ष्या नराखिकन जब श्रीमद् भागवतलाई श्रवण गर्दछ भने शुश्रूषुभिः तत्क्षणात् हृदय अवरुध्यते, त्यस्ता सुन्नेवाला श्रोताहरूको द्वारा भगवानलाई हृदय पटलमा लिएर आएर के गरिन्छ? बाँधेर राखिन्छ भगवानलाई त। हृदय अवरुध्यते अथवा हृदयमा आएर भगवान पुरै सम्पूर्ण हृदयको कुना कुनामा गएर बस्नुहुन्छ। ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। ईश्वर कहाँ बस्नुहुन्छ? भगवानले भन्नुभयो, अर्जुन, म जो परमात्मा हुँ, ईश्वर हुँ, सर्वव्यापक हुँ, परम आत्मा हुँ, प्रत्येक जीवात्माको अन्तःकरणमा गएर प्रत्येक क्षणमा विराजमान छु, गएर म बस्दछु। तर त्यसलाई थाहा पाउन कसले सक्दछ? जसरी कोइलालाई कसले ढाकिदियो? खरानीले ढाक्यो। अब त्यो कोइलामा रहेको अग्नि तत्त्वलाई कसले चिन्न सक्दछ? त्यसलाई जब फुकेर अथवा कुनै यन्त्रको द्वारा त्यसलाई हटाइन्छ अनि मात्रै त्यहाँ अग्नि तत्त्वको, तेज तत्त्वको के हुन्छ? आविर्भूत हुन्छ। तर त्योभन्दा पहिले पनि थियो, तर प्रत्यक्ष थिएन। अप्रत्यक्ष रूपले अग्नि त्यहाँ विराजमान थियो। जसरी परमात्मा प्रत्येक प्राणीहरूका अन्तःकरणमा विराजमान हुनुहुन्छ। कसरी? जसरी कि दाउरोमा के हुन्छ? अग्नि हुन्छ। यदि अग्नि तत्त्व त्यसमा विराजमान भएन भने त त्यो दाउरो बल्नै सक्दैन। राधे राधे। दाहकता शक्ति, जलाउन सक्ने शक्ति कसमा छ? त्यो केवल त्यो दाउरोमा छ। त्यो दाउरो के हो? हामी हौं। तर त्यसलाई बाल्न पर्ने कसको द्वारा? लाइटरको द्वारा अथवा सलाईको द्वारा। त्यो कसले बाल्दिन्छ? सद्गुरुदेव भगवानले बाल्दिनुहुन्छ। र त्यो जलाउने वाला जो यन्त्र हो, त्यो यन्त्र भनेको के हो? यी ग्रन्थ हुन्, श्रीमद् भागवत नै हो। भागवत भगवानको यो परम दिव्य श्रीमद् भागवत, जसको श्रवण गर्नाले भगवान तत्क्षण आएर हाम्रा हृदय पटलमा भक्ति सूत्रोपनत्थः, भक्ति रूपी धागोको द्वारा बाँधिएर बस्नुहुन्छ। तर हाम्रो हृदय कस्तो हुनु पर्यो? स्वच्छ हुनु पर्यो, निर्मल हुनु पर्यो, सफा हुनु पर्यो, सुग्घर हुनु पर्यो। श्रीमद् भागवतको विशेषता बताउँदै श्री वेदव्यास भगवान अब यसको अरू पनि विशेषता बताउनुहुन्छ। कस्तो छ श्रीमद् भागवत? निगमकल्पतरोर गलितं फलं शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। वेदव्यास भगवान भन्नुहुन्छ, हे सज्जन हो, हरे कथाका रसिक हो, परम श्रद्धालु परम भक्तिमयी श्रोतावृन्द हो, यो निगम रूपी कल्पवृक्षको पाकेको फल हो। निगम कल्पतरोर, कसको निगम? निगम मतलब वेद। निगमः वेदः निसमन्तात् गमयति परमात्मानं प्राप्नोति, जसको माध्यमले हामीलाई परमात्मा चिनाउन सक्दछ, जो परमात्मालाई चिनाउन सक्ने साधन हो त्यो नै के हो? श्री वेद हो, जसमा अनेक प्रकारका ज्ञान छन्। परमात्मा प्राप्तिको एउटै मात्र मार्ग छ, त्यो के हो? त्यो हो ज्ञान हो। कसको ज्ञान? वेदको ज्ञान। वेदमा के भनिन्छ? परमात्माको चिन्तन गर, अथवा परमात्माको चिन्तन गर्दा गर्दै जीवात्मा र परमात्मामा अभेद हुनुपर्छ। यति ध्यान गर्न पर्यो, यति ध्यान गर्न पर्यो कि त्यो ध्यान गर्दा गर्दै हामीले आफ्नो ज्ञान हुँदैन। आत्मज्ञान नभएर के हुन्छ? परमात्माको ज्ञान हुन थाल्दछ। सोहम शिवोहम, म नै शिव हुँ। भगवान शंकराचार्य बारम्बार प्रतिदिन बिहान उठेर नित्य क्रियाको अवसरमा रुद्राभिषेक भगवान शंकरलाई गर्नुहुन्छ। गर्दा गर्दै गर्दा गर्दै प्रतिदिन जब गर्दा एक दिन भगवान शंकराचार्यलाई बोध भयो, हो जसको मैले स्तुति गर्दैछु, जसलाई मैले अभिषेक गर्दैछु पञ्चामृतको द्वारा, षोडशोपचारको द्वारा, जसलाई मैले पूजन गरेर अविच्छिन्न दुग्ध धाराको द्वारा जसलाई मैले उपासना गर्दैछु, ती त म नै पो रहेछु। किनकि जीवो ब्रह्मैव नापरः, जो जीव हो त्यही ब्रह्म हो, जो ब्रह्म हो त्यही जीव हो। भक्तवत्सल भगवान की जे जानै ज्यू देहु जनाई, जानत तुमही तुमही होई जाई। श्री तुलसीदास जी महाराज पनि यही भन्नुहुन्छ, जसले परमात्मालाई चिन्दछ त्यो के हुन्छ? परमात्मालाई जानिसकेपछि ऊ पनि परमात्मा नै हुन्छ। जसरी बच्चा पढ्न गएको 10 वर्षपछि त्यो बच्चाले पढाउने गुरु र त्यो बच्चामा ज्ञानको यदि लेभल हेर्ने हो भने के हुन्छ? बराबर नै हुन्छ। ब्रह्म वेद ब्रह्मैव भवति। यदि कसैले ब्रह्मलाई जान्छ भने के हुन्छ? त्यो ब्रह्मस्वरूप नै हुन्छ। जसले ज्ञान प्राप्त गर्यो, ज्ञान हिजोसम्म के गर्दै थियो? त्यो विद्यार्थी थियो। अब आज के भयो? लोक सेवा पास गरेर ऊ त के बनेर आयो? गुरु बनेर आयो। जसलाई हिजोसम्म त्यही भएका सरले बाबु भनेर, विद्यार्थी भनेर सम्बोधन गर्नुहुन्थ्यो, अब आज के भन्नु पर्यो? सर सुन्नुहोस् त भन्नु पर्यो, पर्यो कि नै? भनेपछि संसारमा त जब यस्तो छ भने झन् परमात्माको दृष्टिकोणमा ब्रह्मवेद ब्रह्मैव भवति। जब सामान्य ज्ञान प्राप्त गरिसकेपछि ऊ सर हुन्छ, गुरु हुन्छ भने उसले परमात्मालाई चिन्यो भने त ऊ पनि के हुन्छ? परमात्मा नै हुन्छ। बोल भक्तवत्सल भगवानको, भगवान श्री कृष्णको प्रत्यक्ष वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत हो। यो कस्तो छ? निगम रूपी जो वेद, निगम रूपी जो कल्पतरु, निगम मतलब वेद, अनेक प्रकारको ज्ञानको जो भण्डार हो, ज्ञानको जो समुद्र हो त्यसैलाई वेद भनिन्छ। त्यो वेद रूपी जो कल्पवृक्ष छ, कल्पवृक्ष भनेको त्यो रुखमुनि बसेर, त्यो वृक्षमुनि बसेर जसले जे पनि चाहन्छ त्यसलाई त्यो वस्तु प्राप्त हुन्छ। त्यसकारण त्यसलाई के भनिन्छ? कल्पवृक्ष भनिन्छ। कल्पना रूपी जो वृक्ष, कल्प्यते इति कल्पः, कल्पश्चासौ वृक्षः इति कल्पवृक्षः। जो कल्पना रूपी वृक्ष छ त्यसलाई के भनिन्छ? कल्पवृक्ष भनिन्छ। जो चाहन्छ त्यो प्राप्त हुन्छ। निगम कस्तो छ, वेद कस्तो छ? कल्पवृक्ष हो। किनकि त्यो वेदमा कसैले त्यो वेदको द्वारा धर्म चाहन्छ भने धर्म उसलाई प्राप्त हुन्छ, र कसैले अर्थ चाहन्छ भने, भौतिक पदार्थ चाहन्छ भने त्यसलाई त्यो भौतिक पदार्थ प्राप्त हुन्छ। काम, काम मतलब इच्छा, जसलाई जे पनि इच्छा हुन्छ त्यो प्राप्त हुन्छ। र मोक्ष, जो भवसागरबाट संसार रूपी जो समुद्र छ, यो समुद्रबाट जसले पार लगाउन सक्दछ, जसमा त्यसको ज्ञान पुञ्ज निहित छ, त्यसलाई के भनिन्छ? वेद भनिन्छ। वेद रूपी जो कल्प वृक्ष हो, यम यम चिन्तयते वापि तम तम प्राप्नोति निश्चितम, जसले जो चाहन्छ त्यसलाई त्यो प्राप्त हुन्छ। यस्तो वेद रूपी कल्पवृक्ष, यो कल्पवृक्षको कस्तो हो? यो फल हो, वृक्षको फल हो, कल्पवृक्षको, वेद रूपी कल्पवृक्षको फल। कस्तो फल? फल त फेरि कोही तितो हुन्छ, कोही अमिलो हुन्छ, कोही खानै नहुने हुन्छ, कोही काँचै हुन्छ। कस्तो फल हो? त गलितम फलम, गलित फल हो यो, एकदम पाकिसकेको, एकदम लबालब रसले भरिएको फल हो यो श्रीमद् भागवत। त्यसमा अझ झन सुगन्ध के को छ? सुखमुखात अमृत द्रव संयुतम, सुखदेव भगवानको मुख त्यसमा अरू लागेको छ। सुगाको एउटा विशेषता हुन्छ, या त त्यसले एकदम मिठो फल मात्रै खान्छ, अथवा जुन फललाई उसले खान्छ चुचको द्वारा यदि त्यसलाई स्पर्श गरेर खान्छ त्यो फल मिठो भएर जान्छ। भक्तवत्सल भगवानको। त्यसकारण सुखदेव रूपी जो सुखदेव भगवान हुनुहुन्छ, व्यासजीका पुत्र, उनका सुखदेवको मुखात, उनको चोच अथवा उनको मुखबाट अमृत द्रव संयुतम, अमृत रूपी जो पदार्थ, पेय पदार्थ हो, त्यसको द्वारा परिपूर्ण भएको गलितम फलम, यस्तो एकदम परिपक्व पाकिसकेको, रुखमै पाकेको फल टिपेर पकायो भने त के हुन्छ? कहिलेकाहीँ बिग्रिन सक्छ, त्यति मिठो हुँदैन। जति रुखमै पाकेको फलमा मिठास हुन्छ त्यति मिठास कसमा हुँदैन? टिपेर गवाएकोमा हुँदैन। त्यसकारण यो श्रीमद् भागवत महापुराण त कस्तो रहेछ? श्री सुखदेवजीको द्वारा के गरिएको? चोच लगाइएको र वहीँ रुखमा नै एकदम परिपूर्णतया पाकिसकेको यो श्रीमद् भागवत रूपी फल हो। यस्तो श्रीमद् भागवतलाई शास्त्रकार आज्ञा दिनुहुन्छ। भुवि भावुकाः, हे भावुकाः, मुहुः बारम्बार यसको, अहो रसिकाः, हे रसिक हो, रसलाई ग्रहण गर्न सक्ने, हे श्रोत्राविन्द हो, यसलाई बारम्बार के गर्नु पर्यो? पान गर्नु पर्यो श्रीमद् भागवतलाई। पिबत भागवतम रसम, भागवत रूपी के हो यो? रस हो। फलमा के हुन्छ? अनेक प्रकारका बोक्रा हुन्छन्, भित्र के हुन्छ? त्यसका बीज हुन्छन्। तर यसमा के छ? केवल रस नै रस छ। जताबाट खाए पनि रसै रस निस्किन्छ, बाहिरबाट पनि रस, भित्रबाट पनि रस, चारैतिरबाट रसै रसले परिपूर्ण भएको यो श्रीमद् भागवत महापुराण हो। यस्तो दिव्य फल छ। यो फललाई रसम भागवतम रसम, भागवत रूपी जो रस हो, भागवत मतलब भगवता प्रोक्तम भागवतम, भगवानको द्वारा जसलाई के गरियो, व्याख्या गरियो, त्यसलाई भागवत भनिन्छ। भगवानले जब आफ्नो मुखारविन्दबाट उपदेश श्री ब्रह्माजीलाई दिनुभएको थियो, त्यसैको व्याख्या हो यो। त्यसकारण यो के भयो? श्रीमद् भागवत भयो। तो भगवता प्रोक्तम भागवतम, भगवानको द्वारा के गरिएको, भनिएको, भगवानको द्वारा उपदेश दिएको पदार्थको नाम नै भागवत हो। श्रीले युक्त, श्रीमद, श्रीले षडैश्वर्य सम्पन्नले युक्त भइएको के हो यो? श्रीमद् भागवत हो। अथवा भगवान देवता अस्य, शास्य देवताले अणगर्दिनी भागवत भन्छ। अथवा जसको परम उपासक, परम ध्येय, परम ज्ञेय, परम चिन्तेय परमेश्वर हुनुहुन्छ, त्यसैलाई के भनिन्छ? भागवत भनिन्छ। अथवा जहाँ भक्त र भगवानको चिन्तन गरिएको हुन्छ, भक्तको चरित्रको विषयमा र जहाँ भगवानको चरित्रको विषयमा, किनकि भगवानलाई के प्रिय छ? भगवानलाई आफूभन्दा पनि प्रिय भक्त हुन्छ। त्यही भएर अम्बरीशको प्रकरणमा दुर्वासा मुनि जब भगवानको शरणमा जान्छन्, प्रभु मलाई बचाउन पर्यो, हजुरको सुदर्शनले त मलाई समाप्त नै गरिदिन्छ, सुदर्शन चक्र हजुरले आदेश दिनुभएको छ त्यसलाई, त्यसकारण त्यसले मलाई अब समाप्त नै पारिदिन्छ, हजुरले मेरो रक्षा गर्नु पर्यो, म हजुरको शरणमा आई भनिकन जब दुर्वासा मुनि भगवानको निकट जानुहुन्छ, भगवान भन्नुहुन्छ, नाहं भक्त पराधीन यस्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्तजनप्रियः। यस्ता अमलात्मा विमलात्मा साधुहरूको द्वारा, साधु मतलब साधनोति परकार्यम, जसले अरूको कार्यलाई साधन गरिदिन्छ, जसले अरूको के गर्दछ, परोपकार गर्दछ। जस्तो हाम्रो तुलसी फाउन्डेसनले के गरेको छ, धेरै ठुलो उपकारको कार्य गरेको छ। अनेक प्रकारका बालबालिकाहरूलाई जो असहाय छन्, जसको कुनै पनि सहाय नै छैन, त्यस्ता व्यक्तिहरूलाई, नानी बाबुहरूलाई राखेर, आश्रय दिएर, संरक्षण गरेर उनको पालन पोषण गर्ने जो जिम्मा यो संस्थाले लिएको छ, वस्तुतः त्यो संस्था एकदम सराहनीय छ, कुनै पनि प्रकारको त्यसमा के छैन, मत नै छैन। किनकि जति पनि पुराणहरू छन्, जति पनि ग्रन्थ छन्, यही आज्ञा दिन्छन् ग्रन्थले, आत्मन प्रतिकूलानि परेषां न समाचरेत। जो कार्य तिमीलाई राम्रो लाग्दैन, निश्चित हो त्यो कार्य अरूलाई पनि त राम्रो लाग्दैन। त्यसकारण के गर्नु पर्यो? परोपकारः पुण्याय पापाय परपीडनम् अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्। 18 पुराणहरूलाई बारम्बार जब ठूला ठूला ऋषि महर्षिहरूले यसलाई अन्वेषण गरे, बारम्बार जब यसलाई अनुसन्धान गरेर दुईटा मात्रै कुरो यसबाट निकालियो। के निकालियो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्। केवल दुईटा कुरो निकालियो। के निकालियो? परोपकारः पुण्याय पापाय परपीडनम्। अरूको उपकार गर्नु नै के हो? पुण्य हो। अरू कसैलाई कष्ट दिनु त्यो नै के हो? पाप हो। त्यसकारण के गर्नु पर्यो कि परोपकारको लागि श्रीमद् भागवत के गरियो? श्रवण गराइयो। भगवानले पनि भन्नुभयो कि म त आफ्नो अधीनमा छैन त, भक्तहरूको अधीनमा छु म। बोल भक्तवत्सल भगवानको।
यस प्रकार श्रीमद् भागवतको अनेक प्रकारको प्रसंगलाई बताउँदै बताउँदै जब श्री वेदव्यास भगवान कथाको प्रारम्भलाई प्रारम्भ गर्दै भन्नुहुन्छ, एक समयको कुरो हो, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनि 1000 वर्षसम्म को व्रतलाई धारण गरेर के गर्नको लागि? स्वर्ग प्राप्तिको लागि। किनकि स्वर्ग कामो यजेत, कसैले यदि स्वर्गको कामना गर्दछ भने स्वर्ग प्राप्तिको लागि उसले के गर्नु पर्यो? यज्ञ गर्नु पर्यो। स्वर्गको कामनाको द्वारा ऋषिमुनिहरूले 1000 वर्षसम्म चलिरहने यज्ञलाई निरन्तरता दिँदै अनेक प्रकारका सत्सङ्गमा समाहुत हुँदै दिव्य ज्ञान प्राप्त गर्ने क्रममा एक समयको कुरो हो, श्री सूतजी महाराज, सूत नामक पौराणिक त्यस यज्ञभूमिमा आउनुहुन्छ। नैमिषारण्य नाम गरेको क्षेत्रमा सबै ऋषिमुनिहरू उठेर सूतजीको अभिवन्दन गर्छन्। पाद्य अर्घ आचमनीको द्वारा उच्च सिंहासनमा बसालेर प्रश्न गर्दछन्, महाराज हजुरले अनेक प्रकारको पुराण पढ्नुभयो, इतिहासलाई पढ्नुभयो, धर्मशास्त्रलाई पढ्नुभयो। हे सूतजी महाराज, हजुरलाई सबै धर्मको ज्ञान छ, त्यसकारण हामीहरूले प्रश्न यो गर्दैछौँ प्रभु, यस घोर कलियुगमा प्रायः व्यक्तिहरूको आयु अत्यन्त कम हुन्छ, उमेर एकदम कम हुन्छ, सबैको बुद्धि पनि
भइसकेको हुन्छ। तर अब त्यस आयुको द्वारा, सानो आयुको द्वारा नै उसले आफ्नो मोक्षको मार्गलाई कसरी सुधार्न सक्दछ? उसको जो परम लक्ष्य हो भगवत प्राप्ति अथवा स्वात्मचिन्तन गर्दा गर्दै आत्मज्ञान उसलाई जो प्राप्त हुनुपर्ने हो, त्यो त महाराज कलियुगमा सम्भव देखिन मैले त। किन? किनकि मन्दा सुमन्द मतयो मन्द भाग्याह्यपद्रुताः भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागशः। अनेक प्रकारका शास्त्रहरू छन्। कसैले भन्छ योग गर, कसैले भन्छ आँखा बन्द गरेर ध्यान गर, कसैले भन्छ प्राणायाम गर, कसैले भन्छ यज्ञ अनुष्ठान इत्यादि गर। तर कसको कुरा मान्ने, कुन शास्त्रको कुरा मान्ने? जब शास्त्र अनेक हुन्छन्, शास्त्रको निचोड पनि निस्किन सक्दैन। कुन शास्त्रले यो भन्ने, कुन शास्त्रले त्यो भन्ने, अब कसको कुरालाई मान्ने? यसै त बुद्धि सानो कलियुगमा, त्यसमा पनि शास्त्र पनि अनेक प्रकारका निक्लिए। अब महाराज हे सूतजी, सामान्य व्यक्तिहरूले आफ्नो कल्याणको मार्ग कसरी पाउन सक्ला त? श्रोतव्यानि विभागशः, अनेक प्रकारका छन्, अनेक शाखा प्रशाखाहरू पृथकतया परिभाषित हुँदैछन्। धर्मको विषयमा, कर्मको विषयमा, योगको विषयमा, ध्यानको विषयमा अब के गर्ने हो? त्यसकारण हे सूतजी महाराज, अतः साधोत्र यत्सारं समुद्धृत्य मनीषया ब्रूहि नः श्रद्दधानानां येनात्मा सम्प्रसीदति। हे सूतजी, हजुरले सबै ग्रन्थलाई पढिसक्नुभयो। जसले सबै ग्रन्थलाई पढेको हुन्छ उसले के भन्न सक्छ? त्यो ग्रन्थहरूको निचोड, शास्त्रको निचोडलाई उसले बतलाउन सक्छ, अरूले त सक्दैन। त्यसकारण त्यसको मुख्य तत्त्व के हो? ग्रन्थ पढ्नु परेन, ग्रन्थको मुख्य तत्त्व त्यो हो। के हो त्यो हजुरले हामीहरूलाई बताइदिन पर्यो। आफ्नो बुद्धिको द्वारा जो सार छ, शास्त्रको सारलाई हजुरले भनिदिनु पर्यो। जुन तत्त्वलाई सुन्नाले सामान्य व्यक्तिहरूको हृदयङ्गम होस्, उसले बुझ्न सकोस्, सामान्य भाषामा हजुरले शास्त्रहरूको सार के हो त्यो सारलाई कृपापूर्वक के गर्नु पर्यो, हामीहरूलाई बतलाइदिनु पर्यो। भक्तवत्सल भगवानको। त्यसकारण हे सूतजी, हामीहरूको मनमा यी प्रश्न छन्। हामीले जो प्रश्न गर्दैछौँ त्यो प्रश्नको हजुरले हामीहरूलाई के गर्नु पर्यो, समाधान गरेर बतलाइदिनु पर्यो। पहिलो प्रश्न, किम श्रेयः शास्त्रसारकः, पुरुषहरूको कल्याण गर्ने साधन के हो त? कुन साधनले, कुन कार्यले सामान्य पुरुषहरूलाई कल्याण हुन सक्दछ? पुरुषहरूको कल्याणकारी मार्ग के हो, शास्त्र के हो? दोस्रो प्रश्न, कलियुगमा सबैको जब बुद्धि नै मन्द भइसकेको छ, आयु अल्प भइसकेको छ, सबै अनेक प्रकारका आध्यात्मिक, आधिदैविक, आधिभौतिक तिनै प्रकारका तापले ग्रसित भइसकेका छन्, अत्यन्त पीडित छन्, दुःखी छन्, तिनलाई महाराज तिनले के सुन्नु पर्दछ, परम तत्त्व के हो, त्यो तत्त्वको विषयमा कृपया हजुरले हामीहरूलाई बतलाउनु पर्यो। तेस्रो प्रश्न, भगवान श्रीकृष्णले देवकीका गर्भबाट पृथ्वीमा किन अवतार लिनुभएको थियो? चौथो प्रश्न हो। भगवानका कर्महरू के के हुन्, भगवानले के के कर्म गर्नुहुन्छ? र पाँचौं प्रश्न हो, भगवानका अवतारहरू कति छन्? छैठौं प्रश्न हो, भगवान श्री कृष्ण जब गोलोक धाम गइसक्नुहुन्छ त्यसपछि धर्मः कं शरणं गतः, धर्म कसको शरणमा जाला प्रभु?